And welcome back my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नयाँ दिन नयाँ सुरुवातको साथमा हजुरहरूलाई स्वागत छ सन्तलाल श्रेष्ठ 06 भ्लगमा। र आजको दिनलाई ढिला नगरी सुरुवात गरौँ। एक त आजको दिनमा एक त खुसी कुरो छ, एक त दुखी कुरो छ होइन। अब कुरो दुखी कुरोबाट सुरु गरौँ न। हिजो जुन मकै गोडेको थिएन त्यो अब मर्ने भयो है, देख्न सक्नुहुन्छ। हुन्छ, पानी परेन पो। अब यो मकै चाहिँ अब भरेसम्म नि पानी परेन भने मर्छन् हिजो गोडेको मकैहरू चाहिँ, किनभने एकदम अलिकति धेरै भिजेको थिएन, मकै बढेको कारणले गोड्यो नि त। त्यही भएर यो चाहिँ अब पानी परेन भने मकै चाहिँ मर्ने नै भइसक्यो। उतापट्टि जुन बिहान गोडेको थियो नि पर डाँडामा, त्यो त दुई चार बोट त डाङडुङ पारामा मरिसक्यो। यो चाहिँ दुखी कुरो भयो होइन। अब पानी नआएसम्म मकै चाहिँ बाँच्दैन, त्यही भइरहेछ। र खुसीको कुरो भनेको चाहिँ आज आमा खुवाउने औँसी र सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर डे भन्न चाहन्छु। र मेरो घर पनि हल्का फुल्का भनौँ न, आज आमा खुवाउने औँसी हल्का फुल्का केही परिकारहरू पाक्दैछन्। हेरौँ के के पाक्दो रहेछन्, आमा छोरी लाएर बनाउँदै हुनुहुन्छ, हेरौँ है त। ल ट्याक्क घरभित्र पसियो कि। के रोटी बनाउनु लाग्यो?
हजुर, रोटी बनाउनु।
रोटी?
आज मातृका औँसी हो।
हँ?
आमा मुख हेर्ने दिन। यहाँ रोटी भर्खरै पकाउनु लाग्छु।
रोटी पकाउनु ला?
हजुर।
होइन होला है?
हो, रोटी पकाउनु लाग्छु त्यहाँ।
अनि आमालाई के के बनाएर दिनु लाग्नु भएको छ हजुर?
आलु।
भनिदिनु पऱ्यो हजुर।
अब यस्तै त हो नि।
के लोकल गाउँले सिस्टम हो?
सबै लोकल हो। हामी त्यस्तो बाहिर केही पनि खाँदिनँ नि त, सबै लोकल।
हो र?
घरमा आफैले बनाउने हो।
सही हो। कस्तो देख्दै देखेन, कस्तो तेल डढेछ कि भाइ?
ए ल न नि, तेल त सबै डढेर केही छैन, एकछिन पकाएर।
के रोटी पोल्या भाइ, के रोटी पोल्या?
ऊ भयो।
छोड बरु म हाल्छु।
हेत्तेरिका। ए सानो त लास्टै सानो भयो त नि फेरि।
कलाको मदनी म भन्थ्यो, अनि त्यही भएर सानो भाइ च्याट्ट परेको। त्यो गसाइ अलि मिलेन है।
भर्खरै सिक्यो हो नि त। फर्काइदियो त, ल देखाएको। खोइ त देखेन। ए।
यता पनि देखा नि यार, कति उतापट्टि देखा।
अलिक त्यो छेउमा लिएर जा न। त्यतापट्टि हाल्नु पऱ्यो नि त। तैँले बङ्गाइसक्यो।
कस्तो जोडे के हो?
जोडे छैन, वरिपरि गरेर बङ्गाइ।
नजोडेको।
ए भयो त।
कतिवटा पिस भयो भयो।
ए दुई पिस भएछ। लिएर आइज जित्यो।
एउटा रोटी नि तयार भइसक्यो। अब यो रोटीलाई ट्याक्क डालोमा राख्ने।
रोटी चाहिँ नदेखाए हेर बाबु।
यहाँ एउटा रोटी हालेको नि हेर्न सक्नुहुन्छ। च्याट्ट पारामा यसरी हाल्नुपर्छ है। किनेर मात्रै नि खानुहुन्न, आफैले बनाउन नि सिक्नुपर्छ। आफैले बनायो भने लङ लास्टिङ कि के भन्छन् अरे इङ्ग्लिसमा, जिन्दगीभरलाई काम लाग्छ। किनेर खाइयो भने चाहिँ पैसा हुनुन्जेल मात्रै हो, पैसा सकिसकेपछि खेल खतम।
कस्तो कालो भयो यो, आमाले धुवा ढाँसो पुछेन कि क्या?
पखाले अब।
अहिले?
पहिल्यै, अस्ति नै।
अस्ति नै हो नि, अहिले चाहिँ भने ध्वाँसो लागेको जस्तो।
के देखेर होला भने। रोटी त मजाले फुलेछ त। डालो अलि परै राख्न यता।
अलि मसिनो भएछ कि बेसी त पिठो चाहिँ।
बनाउँदैछन् भित्र परिकार, म चाहिँ घाँस काट्न जानुपर्ने भयो। अब म तपाईँहरूलाई टक्क पारामा बनाइसकेपछि टक्क चट्ट देखाउँछु के के पाक्दैछ आज होइन। मेरो घरमा अब गाउँमा त्यस्तो धेरै व्यञ्जन त छैन, दुई चार थरी हुनसक्छ। के के छ तपाईँहरूलाई देखाउँछु, नराम्रो कमेन्ट नगर्नु होला है। आज चाहिँ आमा खुवाउने औँसी हो, त्यसै कारणले गर्दाखेरि घरमा भएको चिज चट्ट पकाएर दिने कोसिस मात्रै गरेको भन्न चाहन्छु। र अब टक्क पारामा बनाइसकेपछि हजुरहरूलाई टक्क पारामा म देखाउँछु है त। ल देख्न सक्नुहुन्छ खानेकुरो सब रेडी भयो, यति मात्रै हो होइन, धेरै बनाएन। रोटी, डिउ लिएर आइयो, अन्डा, अङ्गुर, स्याउ र यो मासु र आलु फ्राई, चना, केराउ र पापड र प्राउन। आजको आमा खुवाउने औँसीमा हामीले चाहिँ यति मात्रै रेडी गऱ्यौँ होइन। त्यही हो, गाउँघरमा भएको जति चट्ट पारामा रेडी गऱ्यो, कोही कोही काठमाडौँबाट ल्याइयो, त्यही हो गाइज होइन। त्यो के भन्छ त्यो सर्व जस्तो जिब्रो सिब्रो ननिकाल्न।
ए म धेरै ठाडो भयो होला है, धेरै तन्कियो होला। ए।
ए पैसा दिनुपर्ने चाहिँ चलन ला बर्बाद।
पैसा त नचाहिने चाहिँदैन कि।
बाघ बाघ पो आउँछ के हो। ए।
कति धेरै 5 केजी
गोडाले।
पर्दैन क्या गोडा सोडा चाहिँ।
ल कान्छ नि अब ल।
ल कान्छाको पालो, ल कान्छाको पालो, ए कान्छाको पालो, ल भिडियो गर कान्छाको पालो। अर्को जेठो कहाँ गयो गयो, कान्छाको पालो।
हाम्रो बाउ पनि राम्रो आयो। गोडामा पनि ढोकेको छ यी भाइले।
अब भागसाग पनि लगाएर रेडी भयो। अब चाहिँ सकुन दिने पालो, आमालाई खुवाउने पालो।
ढुङ्गा।
हाम्रो चाहिँ सकुन दिने काम भयो आज आमा खुवाउने औँसीमा चट्ट पाराले छोरीले आमालाई
पर्दैन के ले।
ढोक्यो है, सकुन दियो, त्यही हो। 11:45 भयो, सब काम कुरो सक्यो आजलाई। आमाको नाम गरेर ट्यान खायो, सक्यो। आजलाई भिडियो यति नै। यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।